नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी एफएनसीसीआईमा केन्द्रित हुन गइरहेका छौँ। विगत केही समयदेखि हामीले एफएनसीसीआईको आसन्न निर्वाचनमा केन्द्रित भइरहेका थियौँ, तर यति बेला रातारात केही समस्याहरू, केही उल्झनहरू, त्यस्तै गरेर यो कोभिड-19 लगायतको कारणले गर्दाखेरि यो चुनाव अनिश्चित बनिरहेको यो सेरोफेरोमा हामी केन्द्रित बनिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा एफएनसीसीआईका उपाध्यक्ष अथवा अझै भन्नुपर्दाखेरि वरिष्ठ उपाध्यक्षको लागि, आगामी नेतृत्वको वरिष्ठ उपाध्यक्षको लागि चाहिँ दावेदार किशोर प्रधान यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो चुनाव के भएको हो?
चुनाव केही पनि भएको होइन, चुनाव हुन्छ, चुनावलाई कुनै दुविधा पनि छैन। हामीले एउटा के छ भने देशको कानुनको मर्यादा पालन गरे हो। त्यो मर्यादा पालन गर्ने क्रममा हामीले देशमा अहिले अस्ति गएको 5 गतेको मन्त्रीपरिषदको बैठकमा चाहिँ लकडाउन चाहिँ खुकुलो बनाइएको अवस्था भयो र त्यतै अर्को पार्टमा के हो भने सभा समारोह नगर्ने, स्कुल नखोल्ने भएको कारणबाट चाहिँ हामीले हिजो पदाधिकारी बैठक बोलाएर त्यो एउटा यस्तो ठुलो के अरे ऐतिहासिक बैठक थियो जसमा कि सङ्कट परेको हुनाले हामीले सम्पूर्ण भूतपूर्व अध्यक्षहरूलाई पनि बोलाएका थियौँ। 7वटा 8वटा अध्यक्षज्यूहरू आउनुभएको थियो, पूर्व अध्यक्षज्यूहरू। उहाँहरूको सुझाव र समसामयिक हाम्रो सबैको सुझाव अनुसारले चाहिँ सरकारले सभा समारोह गर्ने अनुमति जुन खुल्छ नि मन्त्री परिषदको बैठकबाट खुल्छ, त्यो खुलेको 15 दिनभित्र गर्ने भनेर एउटा हामीले निर्णय लियौँ। किनभने के हो भने अहिलेको अवस्था कस्तो, किन हामीले त्यो निर्णय लिनु बाध्य भयो भने अहिलेको अवस्था कस्तो छ भने नेपालको पूर्व पश्चिममा यो बर्सातले बाढीले आतङ्क मचाएको अवस्था छ र झन्डै झन्डै 14वटा 13वटा जिल्ला चाहिँ रोडबाट डिस्कनेक्ट भएको छ।
एकदमै
हिजो मात्रै मेरो साथीहरू यहाँबाट हेटौडा जाँदाखेरि 14 घन्टामा पुग्नुभयो र अहिले चाहिँ यो मुगलिङ नारायणघाटको बाटो पनि बन्द छ। यो सम्पूर्णलाई विचार गरेर कोभिडको अर्को समस्या, कोभिडले अहिले हामीले हलुको गर्नु त गर्नु, सरकारले हलुको लकडाउन खोल्यो भन्ने, लकडाउनलाई खोल्यो भन्ने कुरा त आयो, तर के छ भने तपाईँले सप्तरीमा हेर्नुभयो भने अहिले कमसेकम तपाईँको पुरा कम्युनिटीमा गएर तपाईँको अहिले त्यहाँ चाहिँ इमर्जेन्सी लकडाउनको घोषणा गरेको छ।
कम्युनिटीमै गइसकेको अवस्था छ।
त्यस्तै विराटनगरको तपाईँको चाहिँ विभिन्न तपाईँको वडाहरूमा सिलबन्दी लगाइएको छ। त्यस्तै गाईघाटको अवस्था छ, त्यस्तै अरू पनि 3-4वटा जिल्लाको अवस्था भएको हुनाले सम्पूर्ण अवस्थालाई ध्यानमा राखेर सरकारले गरेको निर्णयलाई हामीले सम्मानपूर्वक सरकारले जुन दिन यो सभा समारोह गर्ने निर्णय गर्छ त्यसको 15 दिनभित्र गर्ने हामीले निर्वाचन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ।
किशोर सर, यो त अब विगतमा पनि यो कोरोना भाइरस अहिलेको होइन, चैतबाट चाहिँ नेपालमा सुरु भयो होइन। कोभिड-19को कारणले गर्दा सभा सम्मेलनमा अडचन आउँछ अथवा सभा सम्मेलन गर्न पाउँदैन भन्ने कुरा लगभग जगजाहेर कुरा थियो। त्यस्तै गरेर आएर चाहिँ असार साउनको महिना छ, पानी पर्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै विगत केही समयमा चाहिँ चुनावको लागि एकदमै चहल पहल गर्ने, रातारात त्यसरी चाहिँ कहिले पनि पदाधिकारी बैठकमा सामेल नहुने पदाधिकारीहरूलाई ल्याएर, पूर्व चाहिँ अध्यक्षहरूलाई ल्याएर अचानक रातारात चाहिँ यसरी चाहिँ डिसिजन परिवर्तन भए भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्।
अचानक रातारात होइन, अब हेर्नुहोस् के छ भने कुरा त कुरा र कुरोलाई जता लग्यो उतै जान्छ, यसमा कुनै दुई मत छैन।
हो,
हाम्रो विधानको दफामा उल्लेख छ, आवश्यक परेमा आवश्यकता अनुसार हामीले पूर्व अध्यक्षको के अरे चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ र तपाईँलाई पूर्व अध्यक्षसँग सरसल्लाह गर्न सकिन्छ र उहाँ पदाधिकारी बैठकमा बोलाउन सकिने छ भन्ने कुरा प्रष्ट लेखेको छ।
भूमिका
र अर्को कुरा के हो भने उहाँको त योगदान छ नि त, उहाँ पनि त्यो कुर्सीमा बसेर यो देशको महासङ्घ चलाउनु भएको हो नि त। उहाँको सम्मान गर्ने यस्तो जुन अहिलेको अवस्था त तपाईँको यो सानो अवस्था त होइन, संसारभरिको एउटा महामारीको अवस्था हो र महामारीको बिचमा हामीले सरकारको निर्णय आइसक्यो।
महामारी
अब तपाईँले पहिले भन्नुभयो, एकछिनको लागि हामीले किन यस्तो गरेको भनेर तपाईँले सोद्धाखेरि लकडाउनको 5वटा स्टेप थियो। पाँचौँ स्टेप चाहिँ चौथो स्टेप तपाईँको चाहिँ साउन 7 गतेसम्म थियो, जुन तपाईँको 5 गते चाहिँ चौथो स्टेपलाई खुकुलो बनाइयो। पाँचौँ स्टेप तपाईँको यो 21 गतेसम्म थियो, साउनको 21 गतेसम्म थियो। त्यो पाँचौँ स्टेपलाई हामीले ध्यानमा राखेर, हामीले खुल्छ भन्ने ध्यानमा राखेर हामीले 26 27 गतेको राखेका थियौँ। तर कस्तो भने यो यो तपाईँको पाँचौँ स्टेप 21 गते खुलेर त हामी त्यति बेला त हामी 4 दिनमा त गर्न सक्ने अवस्था भएन। र चौथो स्टेपमा चौथोको निर्णय अगर हामीलाई हुने हो भने चौथोमा सभा सम्मेलन खुलेको भए हामीलाई सजिलैसँग गर्थ्यौँ, हामी कुनै बाधा अडचन थिएन पनि। र जहाँसम्म तपाईँले एउटा कुरा बुझ्दाखेरि के बुझ्नुहोस् भने नि, हामी देशको नागरिक हौँ, नागरिकले सरकारको डिसिसनको सम्मान गर्नुपर्ने हाम्रो अधिकार हो र त्यो अधिकारलाई चाहिँ ध्यानमा। र अर्को कुरा, ज्यानभन्दा त ठुलो चाहिँ इलेक्सन छैन हाम्रो लागि। अहिले दुई किसिमको ज्यान खतरा छ। एउटा त के हो भने तपाईँलाई बाढीले गर्दाखेरि जुन अहिलेसम्मको इतिहासमा एक दिन दुई दिनको बाढीले गर्दाखेरि 151 जनाको ज्यान गयो।
एकदमै,
कोभिडले 4 महिनामा जति मान्छे मरेको छैन, हाम्रो कोभिडले सायद 56 जना कि 58 जना मरेको छ र 2 दिनमै तपाईँको 151 जनाको मृत्यु भयो। यो अवस्था भनेको साधारण अवस्था थिएन। यो साधारण अवस्था नभएकोले बुद्धिमत्तापूर्वक हाम्रा पूर्व अध्यक्षज्यूहरूको सरसल्लाह लिनु हामीलाई आवश्यकता थियो, किनभने उहाँको अनुभव र उहाँको देनलाई कदर गर्नु हामी सबैको चाहिँ कर्तव्य हुन्छ भनेर हामीले यो इमर्जेन्सी उहाँहरूलाई तपाईँले रातारात भन्नु, रातारात होइन, हामीले सुन्नु होइन
किनभने यो त हिजो मात्रै आएको चाहिँ तपाईँहरूको डिसिजन हो होइन?
हामीले उहाँहरूलाई चाहिँ पर्सि नै 2 दिन अगाडि नै हामीले निमन्त्रणा गरेर हिजो बोलाएको उहाँलाई। कारण किनभने यो समस्यालाई कसरी समाधान गर्नलाई उहाँहरूको कन्ट्रिब्युसन हुन्छ भन्ने कुराको सुझाव लिनलाई बोलाउनु भएको हाम्रो अध्यक्षज्यूले। र सुझाव पनि सबै अध्यक्ष, टोटल पूर्व अध्यक्षहरूले एउटै कुरा के भन्नुभयो भने कि अहिलेको अवस्था बडा दयनीय भएको छ। अब हाम्रो चाहिँ एउटा पूर्व अध्यक्ष सुरजजीले बडा राम्रो कुरा भन्नुभयो। अमेरिकामा उहाँको 3वटा के अरे मेरो उहाँको छोरा 3जना साथीसँग बसिरहेको थियो, संजोगले एउटा साथीलाई कोरोना पोजिटिभ भयो।
कोरोना भयो
रातारात उहाँले आफ्नो छोरालाई त्यहाँबाट सार्नुभयो। तर डक्टरले चाहिँ के भन्यो भने अहिले त्यति बेला नेगेटिभ भए पनि पोजिटिभ हुने सम्भावना छ भनेपछि उहाँ चिन्तित हुनुहुन्थ्यो। उहाँले आफ्नो कुरा राख्न पनि भयो। त्यसै गरी यो चिन्ता चाहिँ अगर 1500 जना हामी पूर्व मेचदेखि पछि महाकालीसम्म साथीहरू जो आउँछौँ, कसैलाई पनि त्यो इन्फेक्सनबाट त्यो 1500 जनाको बिचमा त्यस्तो अवस्था भयो भने प्रत्येक व्यक्तिको 4वटा 5वटा परिवारको सदस्य त्यसको इन्फेक्टेड हुन सक्छन्। 1500 इन्टु 5 कति हुन्छ विचार गर्नुहोस्। र त्यो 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 मात्रै हो भने त्यस पुरा समाजले तपाईँको त्यसको चाहिँ वातावरण कस्तो दिन्छ त्यसको इफेक्ट।
एकदमै
फेरि अर्को कुरा के हो भने हाम्रो सचिवालयले चाहिँ नगरपालिकाको त्यो चाहिँ पाटन नगर ललितपुर नगरपालिकाको मेयरले म गर्न दिन सक्ने स्थिति छैन भन्ने आयो। जुन हामीले हेरिटेज गार्डन बुक गरेका थियौँ त्यसले म गर्न सक्दिनँ भने त्यहाँको वडा अध्यक्षज्यूले कुनै पनि हालतमा हामी यसको विरोध गर्छौँ, यति मान्छे यहाँ तपाईँ ल्याउनु पाउनुहुन्न भनेपछि के को आधारमा हामीले गर्ने? हामीले गर्छु भनेर हुँदैन नि। समय सापेक्ष र चाहिँ को परिस्थितिलाई ध्यानमा राखेर हामीले निर्णय बदलेका हौँ। यो निर्णय चाहिँ देशको कानुनको सम्मान गरेर बदल्या हौँ र कानुनको सम्मान गर्ने प्रत्येक नागरिकको एउटा अधिकार पनि हो।
देशको
त्यो अधिकारको आधारमा हाम्रो अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरूले पूर्व अध्यक्षको सरसल्लाहमा हामीले
एकदमै देशको प्रति चिन्ता हुनु। तपाईँले अघि एउटा चाहिँ राम्रो उदाहरण के भने 1500 जनालाई बोलाउँदाखेरि उसले चाहिँ थप 5जना गऱ्यो भनेदेखि के हुन्छ भन्ने किसिमका चाहिँ कुराहरू गर्नुभयो। तर के पनि भनेर चाहिँ यति बेला भनिरहेको छ भनेदेखि निर्वाचनमा जानको लागि अथवा चाहिँ त्यो हार्ने मानसिकताको कारण, त्यो डरको कारणले गर्दाखेरि पनि यो चाहिँ चुनाव रोकिदिएको अवस्था रहेको छ।
होइन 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 त्यो के हो भने तपाईँलाई गलत मानसिकताबाट बोलेका कुराहरू सबै गलत हुन्छन्।
यो त खालि देखाउने कुरा मात्रै हो भन्ने कुरा पनि
मैले अगर नेगेटिभ बोल्ने हो भने म नेगेटिभै बोल्छु नि। मेरो नेगेटिभ दिलमा, मेरो मनमा अगर नेगेटिभ छ कुनै संस्थाप्रति, कुनै व्यक्तिप्रति, कुनै आचरणप्रति भनेपछि कहिले पनि उसले शुद्ध कुरा बोल्दैन। के हुन्छ भने नराम्रो व्यक्तिले नराम्रै कुरा बोल्छ, जसको सोच नराम्रो छ उसले नराम्रै कुरा बोल्छ।
के भनिरहेको छ भने नि, भवानी राणालाई छोड्न नमन लाग्ने, त्यस्तै गरेर शेखर गोल्छालाई लिन नमन लाग्ने अनि किशोर प्रधान हार्ने डरको कारणले गर्दाखेरि चाहिँ यो किसिमको चाहिँ खेल खेलियो भन्ने कुरा पनि छ।
जुन संस्थामा सुन्नु न एउटा कुरा तपाईँलाई, यो एउटा कुरा तपाईँ चाहिँ के तपाईँलाई भन्छु भने यो तीनवटा कुरा भ्रामक प्रचारको रूपमा जसरी पनि प्रचार गरिएको छ यो गलत प्रचार हो। हेर्नुहोस्, बिचरा चाहिँ अध्यक्षज्यू भवानी राणा कुन बेला छोडौँ, म कुन बेला म हस्तान्तरण गरौँ भन्नलाई आतुर हुनुहुन्छ उहाँ। किनभने उहाँले पनि एउटा जिम्मेदार व्यक्तिको रूपमा बसेर काम गरिसकेकोले समयमा नै उहाँले पनि त्यो ह्यान्डओभर गर्ने उहाँको विचार हुँदाहुँदै पनि समय र परिस्थिति यस्तो भयो कि उहाँले ह्यान्डओभर गर्न सक्ने स्थिति भएन।
लिने मान्छे बिचरा ऊ पनि कति बेला यो आफ्नो प्लान अफ एक्सन अनुसार देशको समग्र अर्थतन्त्रलाई अगाडि बढाउनलाई सहयोग गरौँ भन्ने कुरा उहाँ आतुर हुनुहुन्छ। र दिने र लिनेको बिचमा चाहिँ म त बिचमा कहीँ आउँदिनँ। म त के छ, निर्वाचनको डेट फिक्स गरेपछि निश्चित रूपमा जितेर चाहिँ म उहाँ त्यो के अरे अहिलेको वरिष्ठ उपाध्यक्ष कुर्सीमा बस्छु। त म त सबैतिर तयार छु। जहाँसम्म तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने, मैले अघि नै तपाईँलाई भने नि, जसले गलत सोचबाट, सोचको प्रवृत्तिबाट कुरा चाहिँ सोच्छ, दिमागमा जो आउँछ त्यसको यो मुखबाट पनि गलतै निक्लिन्छ। सोच गलत हुनु त्यसको परिणाम हो, व्यक्ति विशेष होइन। सोच नै जसको अब कसैले मैले चाहिँ कुनै राम्रो काम गर्नको, देशको जनता भएको हैसियतले देशको कानुनलाई मर्यादा पालन गर्नु भनेको के नराम्रो कुरा हो तपाईँको दृष्टिकोणमा?
विकल्प पनि त होला नि त।
सुन्नु न, विकल्प हुने भएको भए विकल्पको विचार त हामीले त्यहाँ गर्ने थियौँ होला। सबै पूर्व अध्यक्षहरू हुनुहुन्थ्यो, हामीहरू सबै पदाधिकारी थियौँ। विकल्प त उहाँले पनि दिन सक्नुहुन्थ्यो होला नि। उहाँले खोइ दिनुभयो विकल्प? विकल्प उहाँको त एउटै के थियो भने म ल्याउँछु, म ल्याउँछु, कहिले ल्याउँछु? उहाँको अधिकार हो ल्याउने, चिठी ल्याउने। सचिवालय छैन, सम्बन्धित व्यक्ति भनेको चाहिँ अथोरिटी भनेको नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो, उहाँहरूको ड्युटी थियो नि त। उहाँहरूले पनि सम्पर्क गर्दाखेरि चाहिँ नेपाल सरकारले यो गर्नु हुँदैन भनेपछि त्यो निर्णय गर्नुभएको। अब कसैलाई हेर्नुहोस्, अब कसैलाई दोष लगाउनु के हुन्छ भने आफू हार्ने जब हुन्छ नि त अरूलाई दोष लगाउँछ क्या। त अहिले के हुन्छ भने हार्ने मानसिकता उहाँको भएको हुनाले उहाँले चाहिँ दोष लगाउने प्रक्रियामा आउनुभयो, त्यो उहाँको कुनै दोष होइन।
अब के त विकल्प के त? विकल्प के त?
विकल्प के नि, विकल्प त अब तपाईँलाई मान्यो कि सपोज सरकारले भोलि निर्णय गर्यो, सुन्नु एउटा एकछिन,
अब यो त कोभिड-19 को कारणले गर्दा यो त कहिलेसम्म जान्छ भन्ने नै तय नभएपछि नेतृत्व त जानु पर्यो।
कहिलेसम्म हो सुन्नु, कहिले होइन
अघि सर तपाईँले चाहिँ विधानको कुरा उठाउनु हो नि, अब विधानले पनि त 6 महिनापछि 6 महिनासम्म चाहिँ एक्सटेन्ड गर्ने भनेको छ, 3 महिना त अलरेडी एक्सटेन्ड भइसक्यो भनेपछि 3 महिना बाँकी छ।
सुन्नु न, विकल्प धेरै चिज हुनसक्छ। विकल्पको लागि पनि हामीले चाहिँ विचार गरिसकेका छौँ। जस्तो कि एज फर इक्जाम्पल तपाईँलाई यसलाई हामी लामो तान्ने पक्षमा हामी पनि छैनौँ। भोलि सरकारले अगर तपाईँलाई यसलाई अझ खोलेन, अझ हामीले सम्भावना 3-4 महिनासम्म खोल्ने देखिएन भने हामीले के गर्छौँ भने हाम्रो विकल्प पनि अर्को पदाधिकारी समिति अथवा कार्य समिति बोलाएर हामीले विकल्प त्यहाँ राख्छौँ। विकल्प जस्तो कि अब हामीले प्रदेश प्रदेशमा इलेक्सन जिल्ला जिल्ला गराएर हामी त्यो एउटा विकल्प रेडी राखेका छौँ, वस्तुगत एसेटको यहाँ गराउने भनेको। तर के छ भने त्यसको लागि चाहिँ हामीले विकल्प प्रस्तुत गरेर सबैको सहमति लिएर हामीले गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ हामीले टेन्टेटिभली के सोचेका छौँ भने हुनसक्छ सरकारले को क्याबिनेटले, अर्को क्याबिनेटले अथवा यो आज पनि क्याबिनेट हुन्छ, मन्डेको क्याबिनेटले एकछिनको लागि अथवा अर्को विकको क्याबिनेटले 10-15 दिनभित्र अगर चाहिँ सरकारले क्याबिनेटबाट फेरि निर्णय गरेर ल सभा सम्मेलन पनि गर्नु भन्ने स्कुल पनि खोल्ने
सभा सम्मेलन त अझै पनि हुने चान्सेस धेरै कम छ, धेरै हदसम्म कम छ।
होइन, हुँदैन भने सुन्नु न, हुँदैन र गर्ने सरकारले गर्न सक्ने अवस्था छैन, त्यस्तो किसिमको वातावरण छैन भने हामी इमिडिएट यो साउन मसान्तसम्म कुर्छौँ र त्यो सभा सम्मेलन अझ रोकिएको अवस्था, किनभने सभा 21 गतेसम्म हामीले कुर्नै पर्ने भयो, किनभने पाँच किसिमको जुन लकडाउनको चरण थियो, चरणको पाँचौँ चरण 21 गते हुन्छ।
चरणहरू
21 गतेसम्म उहाँको निर्णय आएन भने हामी फेरि हाम्रो अध्यक्षज्यूले फेरि आफ्नो एउटा अफिसियल मिटिङ बढाएर विकल्पको कुराहरू हामी ल्याउने कुरा।
भन्नाले त यही डेटमा गर्दा फरक चाहिँ के पर्ने भयो त? अल्टिमेटली गर्ने नै हो भने
होइन, मैले तपाईँलाई दुईवटा कुरा अघि नै भनिसकेँ। यो डेटमा चाहिँ सम्भावित 14वटा 7वटादेखि लिएर 7वटा जिल्ला बाढी पीडितबाट चाहिँ डिस्कनेक्ट भएको छ। 7वटा जिल्लामा चाहिँ अहिले जिल्ला नगरमा चाहिँ तपाईँको कोभिडले इमर्जेन्सी छ भनेपछि हामीले उसको चाहिँ मत जिल्लाको 14 जिल्ला नगरको मतको चाहिँ प्रतीक्षामा हामीले उनीहरूको मतको अधिकारको चाहिँ प्रयोग गर्नको लागि वञ्चित गर्ने गरी हामी इलेक्सन गर्दाखेरि के न्यायपूर्ण हुन्छ त? एउटा कुरा। अर्को कुरा के भने तपाईँलाई बेसिकली तपाईँलाई सरकारले गरेको दिएका आदेश जुन कुरा नगर्नु त्यो मान्ने कि नमान्ने हुन्छ।
मान्ने कि नमान्ने भन्ने कुरा।
तेस्रो कुरा कोभिडको त्यो रिस्क मान्नु सपोज पूर्व मेचदेखि पश्चिम महाकालीसम्म आएर कसैलाई पनि इन्फेक्टेड भयो भने त्यसको जिम्मेदारीको सरकारले लिन्छ।
अध्यक्षले लिन्छ, हामी लिन सक्छौँ। यो देश आतङ्कित गर्ने काम, नेपालभरिका सबै जनतालाई एक ठाउँमा ल्याएर चाहिँ हाम्रो भोटरलाई ल्याएर देशै आतङ्कित गर्ने काम के हामीले गर्नुहुन्छ त? यो सबै कुरा चाहिँ सुन्नु, यो सबै कुरा सोचनीय विषय हो।
ठिक छ,
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने, एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने यही हो तपाईँलाई अनुभवको कमी भनेको। हामीले अनुभव भनेको समयको झापडले खान्छ, समयको परिवेशको जुन झापड हामीले खाएको छौँ नि, यो गालामा जति झापड समयले हामीलाई दिएको छ नि, तपाईँलाई दिएको छैन। जुन दिन तपाईँ मेरो अवस्थामा आउनुहुन्छ, यहाँ 65 वर्षको उमेर तपाईँको जुन दिन हुन्छ नि, त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ कि समयको झापड कति खाएर त्यहाँ पुगेको छ भन्ने कुरा। त्यो चिज तपाईँले मनन गर्नुपर्छ। किन मनन गर्नुपर्छ भने बाउभन्दा तपाईँ ठुलो हुन सक्नुहुन्न कहिले पनि, जिन्दगीमा पनि। सक्नुहुन्छ हो तब?
हुन सकेन, त्यो हुन सकेन। तर एउटा के भने मिलाएर लाने कुरा त हुन सकिएला नि त होइन।
होइन, सुन्नु एउटा कुरा, मिलाएर कसरी लाने?
अब ठिक छ, त्यो
आकाशबाट खसाएर मैले तपाईँलाई लड्डु दिने होइन, चाहिँ भूमि फोडेर तपाईँलाई के अरे घडा त्यो अमृत घडा दिने होइन।
यो निगोसिएसन भन्ने कुरा चाहिँ उद्योग वाणिज्य महासङ्घभित्र कहिले पनि नआउने भयो, उद्योग व्यवसाय एक चाहिँ कहिले पनि नहुने भयो त।
सुन्नु न, होइन सुन्नुहोस्, एउटा कुरा हो, तपाईँले एउटा कुरा यहाँ अब निगोसिएसनको कुरा गर्नु भने, निगोसिएसन गर्नको लागि अथवा चाहिँ कुनै चिज सफल गर्नको लागि दुईटा चाहिँ पात्र महत्त्वपूर्ण हुन्छ। एउटा पात्र चाहिँ बुजुर्ग वर्गहरू, एउटा पात्र भनेको उम्मेदवारहरू। त्यो बुजुर्ग वर्गले उम्मेदवारहरूलाई बोलाउनु भयो, हामीलाई राख्नुभयो। एउटा उम्मेदवार मैले के भने भने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ भलोको लागि तपाईँहरू सबै पूर्व अध्यक्षहरू र इन्कमिङ र आउटगोइङ प्रेसिडेन्टहरू बस्नुहोस् र नेपाल उद्योग वाणिज्य महासङ्घको भविष्य केमा निर्धारण, कसको नेतृत्वमा निर्धारण गर्न सकिन्छ, कसको नेतृत्वले सफलतापूर्वक अगाडिको दिन सम्पन्न गर्न सक्छ, हाम्रो दुईजनाको बिचमा तपाईँ छान्नुहोस्। त्यो अधिकार मैले उहाँलाई दिएँ। त्यो अधिकार त अर्को मेरो प्रतिनिधि दिएन नि उसलाई, अनि कसरी उसले त्यो कुरालाई मान्छ? तपाईँले भन्न खोज्नुभएको कुरा एकदम सही हो कि मिलन बिन्दु त अर्को पनि हुनसक्छ नि।
तर त्याग भन्ने कुरा पनि त होला नि त।
अहिले सुन्नुहोस् न एउटा कुरा, त्यागको कुरा के हो भने त्याग जब कहिले हुन्छ भने जब दुईटै चिज अगाडि ल्याएर तपाईँलाई चाहिँ दिएर अनि त्याग गर्ने परम्परा सुरु हुन्छ। म त्याग गर्न तयार, उहाँ त्याग गर्न नतयार भएपछि अनि त्यो एउटा हातले त रोटी पाक्दैन नि, पाक्छ?
तपाईँ त्याग गर्न तयार हुनुहुन्छ?
सुन्नुहोस्, म त्याग गर्न संस्थाको लागि तयार छु, व्यक्तिको लागि छैन। म संस्था, मैले त्यसैले त के भनेको थिएँ भने तपाईँलाई 12 हाम्रो पूर्व अध्यक्षहरू सबै र आउटगोइङ इन्कमिङ प्रेसिडेन्ट बसेर संस्थाको भलो हुने रहेछ भने त्यसमा मेरो कन्ट्रिब्युसन चाहिन्छ भने म पछि हट्दिनँ भनेको थिएँ। यो कुरा त उहाँले पनि भन्नु पर्थ्यो नि त।
यति ठुलो मनमुटाव, यति ठुलो विवाद निजी क्षेत्रभित्र किन भने कि विगतदेखि अब त आजित हुने बेला भएन र भने
हेर्नुहोस्, एउटा कुरा के छ होइन भने सुन्नु न, एउटा कुरा के छ भने नि, यो कुरा चाहिँ के हो भने हाम्रो बिचमा
यो ठुलोले पनि बडकपन देखाउनुपर्छ भनेर भनिन्छ नि होइन।
होइन होइन ठुलोले बडकपन देखाउनु पर्छ, ठिक कुरा हो, सानोले पनि समझदारी देखाउनु पर्छ भन्ने कुरा तपाईँ किन बिर्सिनुहुन्छ त? ठुलोले बडकपन देखाउनु पर्छ र सानोले समझदारी देखाउनु हुँदैन भनेपछि बाउ छोराको पनि मेल हुँदैन नि त।
सानोले त हट गर्छ नि,
हट गर्दैन। हट गर्ने व्यक्ति भनेको कहिले पनि अगाडि बढ्न सक्दैन। एउटा कुरा याद गर्नुहोस्, जो हटी हुन्छ नि त्यसको भविष्य अन्धकार हुन्छ। किनभने बाउले जहिले पनि मिलाएर राख्न कोसिस गर्छ, छोराले हट गर्छ भने ऊ ड्रगिस्ट हुन्छ, ऊ तपाईँलाई चाहिँ उसको जुवाबाज हुन्छ र ऊ परिवारको सबभन्दा कलङ्कित व्यक्तिको रूपमा हुन्छ। अगर छोराले धेरै हट गर्यो भने बाउले तपाईँको के गर्छ भने त्यति बेला ऊ पीडामा रोएर बसिरहेको हुन्छ। बाउले त्यो पीडा बाहेक केही पनि गर्न सक्दैन।
हो मिलाएर लाने भूमिका फेरि बाउकै हुन्छ कि।
के एउटा कुरा त सुन्नु न, मिलाएर लाने भूमिका बाउको हुँदाहुँदै छोरा मिल्न तयार हुनु पर्ने अन्य बाउले मिलाउने हो। छोराले मेरो बाउको मुटु नै चाहिन्छ, म त्यो मुटु नै खिचेर खाइदिन्छु भनेर भनेपछि बाउले त मुटु खोल्न त तयार भयो, त काट्नु पनि त पर्यो नि। त्यसमा आमा र अरू दाजुभाइले त्यसमा अरू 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 पात्र, परिवारको अरू पात्रले त्यसमा सहमति दिनु पर्यो नि त। सबभन्दा ठुलो कुरा के छ भने तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने, सबभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने कुनै पनि चिजमा चाहिँ बुद्धि र विवेकको प्रयोग गरेर त्यसको समाधान गर्नुपर्छ।
कसैले पनि हठात, मैले पनि गर्नु हुँदैन हठातमा, उहाँले पनि, कसैले पनि हठातमा, कुनै पनि मित्रले हठातमा कुनै पनि निर्णय गर्नु हुँदैन। निर्णय गर्ने परिपाटी एउटा चाहिँ लाइन अफ एक्सन चाहिँ तय गर्नैपर्छ। कुन लाइन अफ एक्सन? ठिक छ, बाउको कुर्बानी चाहियो भने छोरा असल भएर असल तरिकाबाट प्रस्तुत भएर कुर्बानी लिन सक्नु पर्यो नि त। कुर्बानी बाउ त हेर्नुहोस्, एउटा कुरा तपाईँलाई, बाउ र आमाले जहिले पनि कुर्बानी दिन तयार हुन्छ, कुनै पनि पक्ष कुनै पनि चिजमा छोराको लागि। तर छोराले व्यवस्थित रूपमा र समझदारीपूर्वक त्यसको कुर्बानी लिने प्रयास गर्नु पर्यो, न कि लात मारेर चाहिँ म बाउलाई लात्तै लात्तै दिएर म कुर्बानी लिन्छु भन्ने प्रयास चाहिँ गर्नु भएन कुनै पनि छोराले। गर्नुभयो त?
एकदमै।
हो।
अब के त, कसरी अगाडि बढ्ने?
अब सुन्नुहोस्, अब होइन, अब अगाडि बढ्ने अहिले सुन्नुहोस्, अहिले पनि धेरै धेरै सम्भावनाहरू को ढोकाहरू हाम्रा पूर्व अध्यक्षहरूले खोल्ने प्रयास गर्नुहुन्छ।
यस्ता सबै कुरालाई चाहिँ थाती राखौँ, सबै कुरालाई चाहिँ पन्छ्याएर अब चाहिँ मिलेर अगाडि कसरी बढ्ने भन्ने कुरा हो।
उहाँ गार्जेन हो, हामीले उहाँहरूलाई बाउसरको सम्मान दिएका छौँ। उहाँहरूले विचार विमर्शमा अहिले पनि बोलाउनु भयो भने म त जान तयार छु। हेर्नुहोस्, म कुनै पनि चाहिँ कुनै मैले भनिहालेँ एज ए गार्जेन म कुनै पनि कन्ट्रिब्युसनको लागि मैले पहिले पनि तयार भएको, हिजो पनि तयार भएको, आज पनि तयार भएको, भोलि पनि तयार हुन्छु। तर त्यसको लागि सम्मानित तरिकाबाट चाहिँ अर्को पक्ष पनि आउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा के हो भने अहिले अब हामीले विकल्पको कुरा गरौँ। अहिले हामी लडे, एकछिनको लागि हामी दुईजना लड्यौँ, जित हार कसको हुन्छ ठेगान छैन, त्यो त त्यो हाम्रो निर्वाचन हो, त्यो भविष्यले बताउँछ।
छैन, निर्वाचन हो, पछि त्यो भविष्यले बताउँछ,
त्यो चाहिँ निर्वाचन गर्ने व्यक्तिहरूको मतदानको आधारमा मान्छेहरू चुनिन्छ, त्यसमा कुनै समस्या भएन। रह्यो कुरा के छ भने हामीले जुन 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 प्रतिष्ठानमा यत्रो वर्ष बितायौँ, यत्रो यत्रो जीवनको यति ठुलो बितायौँ, त्यसको सम्मान गर्नको लागि हामीले सिक्नुपर्छ। मेरो यति मात्रै भनाइ हो, तपाईँ जुन जुन पेटबाट आउनुभएको छ, जसको जस जसको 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 दुध पिउनु भएको छ, त्यो दुध, त्यो गर्वको चाहिँ सम्मान गर्न अगर हामीले सिकेनौँ भने हाम्रो पनि भोलि सम्मान हुँदैन, हामीलाई पनि हाम्रो आउने सन्ततिले कहिले पनि छोड्दैन।
त्यो गर्वलाई आदर गर्नुपर्छ।
त्यो चिजको परम्परा, त्यो हेक्का राखेर कोही पनि, मैले पनि, तपाईँले पनि र अन्य नेपालभरिका सम्पूर्ण युवावर्गहरूले अथवा नेपालका सबै जनताले त्यो कुरा बुझ्नुपर्छ। आजको दिन कस्तो अवस्थामा हामी आएको छौँ भने यो कस्तो भयो भने नि, हामीले यस्तो अवस्थामा उद्योग वाणिज्य महासङ्घलाई ल्यायौँ। यसको लागि चाहिँ अहिलेको नेतृत्व भनौँ, अहिलेको नेतृत्व भनेको आउने नेतृत्व भनेको शेखर गोल्छाजी। शेखर गोल्छाजीले यसलाई एउटा रोड म्याप बनाएर चाहिँ 10 वर्षको एउटा भिजन लिएर आउने उहाँको प्लान छ। त्यो प्लानलाई सफलतापूर्वक सम्पन्न गर्ने क्षमता हामी कहाँ छ? उहाँले प्रष्ट रूपमा हामीलाई रोजेर यो क्षमतावान व्यक्ति हो भनेर नि हामीलाई अगाडि बढाउनु भएको हो है। र अहिले चाहिँ जति पनि हाम्रा चाहिँ जिल्ला नगरका, वस्तुगतका अथवा एसोसिएटका साथीहरू जो पनि हुनुहुन्छ, उहाँको नेतृत्व मानिसक्नु भएको छ। त उहाँको नेतृत्व जब मानिसक्नु भएको छ भने उहाँले चुज गरेर उहाँको टिमलाई अगाडि बढाउनुको लागि पक्का पनि होइन म बताउँछु, म पक्का पनि साथीहरूले अब तपाईँले नेतृत्वले तटस्थ बस्ने कुरा गर्नुहुन्छ भने नेतृत्व तटस्थ बस्ने अवस्थामा कसले नपारेको हो त?
त्यो नेतृत्व त फेरि तटस्थ पनि त बस्नु पर्ला भन्ने कुरा पनि त होला नि। हजुर हजुर,
त्यसको मूल्याङ्कन तपाईँलाई थाहा छ। तटस्थ बस्नको लागि तपाईँले यो परम्परा जब योभन्दा पहिलेको परम्परा दोस्रो कार्यकाल हो यो वरिष्ठबाट, यो परम्परा कसले बिगाडेको त? त्यो कुरा तपाईँ मूल्याङ्कन गर्नुहोस् न।
हो, यो परम्परा कहाँनिर गएर बिग्रियो भन्ने कुरा के, जबकि होइन तपाईँहरूलाई त एलाइट वर्गको रूपमा लिन्छ, केही अपेक्षा समाजले राख्छ, जनताले राख्छ, सरकारको चाहिँ सल्लाहकारको रूपमा तपाईँहरूलाई लिन्छ भन्दाखेरि त्यो फोहोरी गेम चाहिँ त्यहीँभित्र हुँदो रहेछ फेरि सबभन्दा बढी।
यो परम्परा सुन्नु न, यो परम्परा यो सुन्नु न, सुन्नुहोस्, होइन एउटा कुरा के छ भने होइन परम्परा कहाँनिर बिग्रियो भन्ने कुराको मूल्याङ्कन तपाईँ गर्नुहोस् आफै अघि मूल्याङ्कन, किनभने योभन्दा चाहिँ बुटवलमा कसले कुन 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 मान्छेको नेतृत्वमा को चाहिँ कुन कुन पूर्व अध्यक्षको नेतृत्वमा यो सब परम्परालाई बिगड्ने चाहिँ परम्परा सुरु भयो भन्ने कुरा तपाईँहरूले आफै यसको खोजनीति गर्नुहोस्।
यो कहाँनिर गएर बिग्रियो भन्ने कुरा।
यो म मान्छेको नाम भन्न सक्दिनँ यहाँ, तर म तपाईँले एउटा कुरा के भन्छु भने नि, वृक्ष अगर तपाईँले चाहिँ आँपको रोप्नुहुन्छ भने त्यहाँ तपाईँले चाहिँ आँपै फल्छ।
आँपको
वृक्ष तपाईँले बबुरको रोप्नुहुन्छ भने त्यो बबुरै फल्छ।
बबुलै फल्छ।
तपाईँले रोप्दाखेरिको विचार नगर्ने। अहिले अनि चाहिँ आँप फल्यो अथवा बबुर फल्यो भनेर तपाईँ त्यसको विरोध गर्ने हो भने चाहिँ यो चाहिँ तपाईँको आफ्नै आफ्नै दृष्टिकोणबाट तपाईँ आफै ग्लानी भएर तपाईँले आफ्नै त्यो भित्रको मुटुमा चाहिँ चिरेर तपाईँ हेर्नुहोस् कि गल्ती कहाँबाट भयो त, गल्ती कसले गर्यो त।
अब शुद्धिकरण कहिले त?
त्यसैले त हाम्रो हेर्नुहोस् कस्तो राम्रो, तपाईँले एकदम ठिक प्रश्न गर्नुभयो। अब हामीले शुद्धिकरण र सुदृढीकरणको कुरा गरेका छौँ। अब शुद्धिकरण हाम्रो शेखर गोल्छाजीको पालामा शुद्ध उद्योग वाणिज्य महासङ्घ आउँछ, उद्योग वाणिज्य महासङ्घको टिम आउँछ र त्यो टिमले सुदृढीकरण गरेर आउने दिनमा नेपाल उद्योग वाणिज्य महासङ्घलाई यस्तो किसिमले स्थापित गर्छ नेपालको परिप्रेक्ष्यमा। तपाईँले यो जति पनि अहिलेको सङ्कट कुरा सब बिर्सेर नयाँ सिरामा जानुहुन्छ र तपाईँ एकदमै असल आउनु जड हो।
त्यो बिजाउने काँडालाई जडाइदेखि चाहिँ फाल्छ भन्ने चाहिँ आशा गरौँ।
एक्ज्याक्टली हामीले त्यही गर्न खोजेको छौँ।
Kishore sir, thank you so much, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो र निर्वाचनकै लागि यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद,
तपाईँहरू मिलेर एउटा चाहिँ राम्रो छवि क्रिएट गरोस् एफएनसिसिआईले, हाम्रो अपेक्षा त्यति रहन्छ।
धन्यवाद, धन्यवाद,
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।